नमस्कार दर्शकवृन्द, अरण्यको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तुता अनन्तराम केसी हार्दिक स्वागत गर्दछु। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विभिन्न व्यक्तित्वहरूको दृष्टिकोण लिने यो कार्यक्रम आज पनि हाम्रा अतिथि आइसक्नु भएको छ। हामीले यस दृष्टिकोण कार्यक्रम मार्फत समसामयिक राजनीतिक, भौतिक, आर्थिक देशका विविध विषयहरूमा हाम्रा अतिथिज्यूसँग दृष्टिकोण लिने गर्दछौँ, उहाँहरूको धारणा लिने गर्दछौँ र त्यसलाई संवादको रूपमा यहाँहरूको अगाडि पेश गरिरहेका छौँ। र अब भने मैले हाम्रा अतिथिलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ रमेश पौडेल, सहसंयोजक, राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक हुनुहुन्छ। युवा जो जाँगर बोकेर राजनीति र युवाहरूलाई नेतृत्व गरिरहनुभएका हाम्रा रमेशजीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
सन्चै छु,
व्यस्त पनि हुनुहुन्छ?
ठिकै छ।
युवाहरूको नेतृत्व गर्दै र काम अथवा चाहिँ राजनीतिक कुरा पनि भयो यो सन्दर्भ। अब मैले एउटा सिधै राजनीतिमै प्रश्न गर्न चाहेँ। यो पार्टी एकता, पार्टीको एउटा भातृ सङ्गठन, नेपाल कम्युनिस्ट पार्टीको एउटा सशक्त युवा दस्ताको चाहिँ एउटा भातृ सङ्गठन, यो पार्टी एकता के भावनात्मक एकता भइसक्यो? के लाग्छ यहाँको युवादेखि जस्तो जनवर्गीय सङ्गठनहरूमा पार्टीका तल्लो तहसम्म, पार्टीका भन्दा विशेष गरी युवाकै सङ्गठन हुन्छ तल्लो तहसम्म, यो एउटा घुलन आइसक्यो?
यस्तो छ, मैले बेला बेलामा गाउने गर्छु, तिमी फुल्यौ कता म फुल्ने कता, तर सुगन्ध एउटै हुँदो रहेछ भन्ने एउटा गीत छ नि, त्यस्तै हो। अब माओवादी साबिकको या एमाले, हामी एमालेहरू या माओवादीहरू, हामी छुट्टा छुट्टै स्कुलिङबाट आयौँ, तर अहिले हाम्रो सुगन्ध मिल्यो। समाजवादमा जाने कुरामा, समृद्ध नेपाल र सुखी नेपाली बनाउने कुरामा, जनताको न्यायसहितको समानता, समृद्धि, त्यसमा हाम्रो कुरा मिल्यो र पार्टी एक भयो। यो एजेन्डामा पार्टी एक भयो र त्यस कारणले के हो त भन्दाखेरि हाम्रा एजेन्डाहरू जब मिलेर पार्टी एक भइसकेपछि, तर हाम्रा स्कुलिङहरू त फरक फरक थिए। जनयुद्धको स्कुलिङबाट साबिक माओवादी आयो, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्दै जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शन मानेर साबिक नेकपा एमाले आयो। भनेपछि कुरा त भोलिको कुरा त मिलो, वर्तमान पनि मिलो, तर विगत मिलेको छैन। विगत हाम्रो छुट्टा छुट्टै हो। त्यो भएकोले कहिलेकाहीँ विगतले कोट्याउँछ हामीलाई, कहिलेकाहीँ विगतले झस्काउँछ हामीलाई। त्यो भएको कारणले के हो भने विगतका कारणले हामी एमालेहरू र माओवादीहरू फ्रन्टमै लडेको हो नि। म युवा सङ्घ, युथ फोर्स र वाइसिएल त धक्कामुक्का गरे होइन र भने, यो त दुनियाँलाई हामीले ढाँटेर ढाँटिन्छ र। भनेपछि कुरा के हो त भन्दा विगतका हाम्रा ती इतिहास हुन्, तर दुइटैको गौरव गर्न लायकै इतिहास छ नि, छैन र? त्यस अर्थमा के हो भने इतिहासलाई पनि सम्पत्ति बनाउँदै, आफ्ना इतिहासलाई सम्पत्ति बनाउँदै भविष्यको सुरक्षाका लागि यो पार्टी एकता भएको हो। भविष्यको जनताको सुरक्षा, भविष्यको जनताको सपनाको सुरक्षाका लागि यो पार्टी एक भएको हो। जनताको सपनाको सुरक्षा कसरी गर्ने त भन्दा कम्युनिस्टहरू, वामपन्थीहरू जो देशको प्रगति चाहन्छन्, जो देशलाई समुन्नत बनाउन चाहन्छन्, समुन्नत समाज बनाउन चाहन्छन् र मान्छे मान्छे बीचको विभेदको अन्त्य गर्न चाहन्छन्, समृद्ध नेपाल बनाउन चाहन्छन्, तिनीहरूको एकता हो यो, जसले भोलिको सपना देखेका छन्, वर्तमानमा सपना देखिरहेका छन्, तिनीहरूको एकता हो। यस अर्थमा छन् असहमतिहरू त कार्यशैलीगत रूपमा असहमतिहरू छन्। श्रृङ्खलाबद्ध कमिटी प्रणालीबाट एमाले विकासबाट आयो भने जनयुद्धबाट क्रम छलाङ, क्रम भङ्ग, महाविपत्ति, त्यो खालको सङ्गठनिक संरचना, त्यही खालको लडाकु संरचनाबाट चाहिँ के हो भने माओवादी आयो। स्वाभाविक रूपमा सङ्गठनात्मक रूपमा पनि फरक फरक छन् नि, त्यही स्कुलिङै फरक छ नि। तर पनि के हो त भन्दाखेरि कुरा भोलिको एउटै भएपछि अब स्कुलिङ पनि मिलाउनुपर्छ हामीले, हाम्रा तौर तरिकाहरू पनि मिलाउनुपर्छ, मिलिरहेका छन्। म भर्खरै तपाईँसँग यो कुरा गर्न आउँदै गर्दा म भर्खरै के हो त भन्दाखेरि साबिक हामी युवा सङ्घ र वाइसिएल या अहिले हाम्रो राष्ट्रिय युवा सङ्घको चाहिँ नि संयोजक र सहसंयोजक हामी र हाम्रा साथीहरूकै बिचमा हामी छलफल गरेर आएको, कसरी मिलाउने, हामी आचार संहिता बनाउँ बरु, कहाँ कहाँ कमजोरी छन् त्यसलाई चाहिँ नि एउटै हेर्ने, एउटै बुझ्ने, एउटै देख्ने र विगत बिर्सिने।
विगत बिर्सने
विगत इतिहास हो, त्यसलाई संरक्षण गर्ने तर बिर्सिने। विगतमा चाहिँ तिता मिठा कुरा, विगतका तिता मिठा कुरा, तिता कुरा हामीले सम्झाउनु परेन।
सम्भव छ र बिर्सने भन्दा तपाईँले यता रमेशजी, यता मैले यहाँकै उसलाई
यस्तो छ, मैले सम्भव यस्तो छ, भविष्यको सुरक्षाका लागि विगतलाई सम्मान गर्न सकिन्छ, तर विगतलाई के हो भने क्यारी गरेर लिएर जान सकिँदैन।
सम्मान गर्ने भन्नासाथ कुरो बल्झिँदैन र भनेको,
यस्तो छ कुरा चाहिँ, यस्तो छ, इतिहासलाई त के गर्न सक्नुहुन्छ, इतिहासलाई सम्मान त गर्नु पर्यो नि। विगतमा
सम्मान गर्ने भन्नासाथ तपाईँले नि तपाईँकै कुराबाट
यस्तो छ, तर भोलि हिजो चाहिँ भोलि होइन, भोलि चाहिँ हिजो मेरो बाउ, हिजो बाउ पुस्ताको दिन थियो, भोलि मेरो छोरा पुस्ताको दिन हो, वर्तमान आज म हो।
आउनु बाँकी नै रह्यो।
तर भोलिको पनि सुरक्षा र वर्तमानको सुरक्षाका लागि हामी एक भएका हौँ।
त्यसो भनिरहँदा इतिहासले सिकाएको पाठ जसले पनि भोलिका लागि भोलिले आज निर्धारण गर्यो, आजले भोलि निर्धारण गर्छ, यो स्वाभाविक प्रक्रिया हो एउटा समय चक्रलाई। अब विगतलाई यदि सम्मान गर्ने हो भने विगतका राम्रा कुरालाई पनि मात्रै सम्मान गर्ने होला, नराम्रा विगतमा भएका गल्ती त्रुटि गलत बाटो थियो भनेर त समीक्षा गर्नु पर्ला।
यस्तो छ, विगतका बेठिक चिजहरू हामीले भनेका छौँ एकताकै बेला, जे जे हाम्रा कमजोरीहरू थिए, जे जे नराम्रा कुराहरू थिए, त्यो कुरा लिएर आउने भनेका छैनौँ। हामी कम्युनिस्टहरू स्वाभाविक रूपमा वैज्ञानिक, स्वाभाविक रूपमा अग्रगामी, अलिक नयाँ चिज गर्ने, नयाँ चिज बोकेर र पक्रिएर हिँड्ने जातहरू हौँ। अरूभन्दा अलिक फेरि पृथक हुन्छन् क्या कम्युनिस्टहरू, सोच्छन् पृथक तरिकाले, हेर्छन् पृथक तरिकाले। यो कम्युनिस्टहरूलाई चाहिँ नि मान्छेले चिन्नु पर्यो क्या। त्यस अर्थमा के हो भने हामी कम्युनिस्टहरू चाहिँ नि मिल्दा मिल्दै लड्न र लड्दा लड्दै मिल्न सक्ने जात पनि हो यो। यो कम्युनिस्टहरूको जात त्यस्तो जात हो। त्यस अर्थमा मान्छे कहिलेकाहीँ रमाइरहेका हुन्छन्, होइन हौ प्रचण्ड केपी ओली र प्रचण्ड त जुधे त हौ, पूर्व माओवादी र एमाले त जुधे त, यिनीहरू त फुट्छ, त्यस्तो कहाँ हुन्छ? यो त फलामे अनुशासन, फलामको त्यो चाहिँ नि शरीर, त्यो खालको चेत बोकेको पार्टी हो कि यो। त्यो भएको कारणले के हो त भन्दाखेरि सामान्य कुरामा यो त महान उद्देश्यका साथ एकता छ। हाम्रो द्वय अध्यक्षहरू, श्रद्धेय अध्यक्षहरू, जसलाई हामी अत्यन्त आदर्शका रूपमा लिन्छौँ, उहाँहरूले एउटा लामो सपना, हाम्रो भविष्यको सुरक्षा, भोलिको भविष्यको सुरक्षा र एउटा लामो सपना, समाजवादको स्थापनाको सपना का साथको एकता हो यो, समृद्धिका लागि एकता हो यो। यस अर्थमा के हो त भन्दाखेरि सामान्य कुरालाई सच्याउँदै जाने हो, कमजोरी भयो भने, र अन्तर्घुलित हुँदै जाने हो। आज कुरा गर्यो, भोलि कुरा गर्यो, सँगै हिँड्यो, सँगै बस्यो, सँगै खायो, छलफल सँगै गर्यो, अनि कुरा त मिलिगयो नि।
एकता भनेको के बिहा गर्नु जस्तै होइन र?
हो,
अब बिहा गर्दाखेरि हिजो पनि जो डिभोर्स भएको, यो कम्युनिस्ट भन्न साथ जसरी उत्पत्ति भयो नि, त्यो डिभोर्स भयो, अनि डिभोर्स भएको श्रीमतीहरू श्रीमानको बिचको फेरि विवाह भयो, अनि फेरि फेरि डिभोर्स नहोला भन्ने के निश्चित छ?
यस्तो छ, विवाह पनि एउटा सङ्गठन हो। विवाह सङ्गठन समाजशास्त्रको दृष्टिकोणले हेर्नुहुन्छ भने परिवार एउटा सङ्गठन हो, विवाह एउटा सङ्गठन हो।
अवश्य
भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि एउटा सङ्गठन हो।
सङ्गठन हो, संस्था हो।
सङ्गठन विघटन हुन्छन्, सिद्धान्त त विघटन हुँदैनन् सङ्गठन, त्यसो होइन हुन्छन्। तर उद्देश्य के छ? त्यो विवाह जसले हाम्रो जुनी जुनी चाहिँ नि के हो हामी काटेर जाने हो, जसले चाहिँ नि सुन्दर सपनाहरू सजाएर विवाह गरेको छ, घरजम गर्ने गरी, दुःख सुख साट्ने गरी विवाह गरेको छ, त्यसले डिभोर्स गर्दैन। होइन दुई दिनको जिन्दगानी हो, रमाइलो गरी नहालौँ, यो जवानी चाहिँ नि किन चाहिँ अलिअलि रमाइलो गरिहालौँ भन्ने खालको यसो चौतारीमा चाहिँ नि एक राते बजारमा गरिएको विवाह हो र लै लै गरेर मादल बजार गरिएको विवाह होइन नि।
छोटो स्वार्थ।
यो त योजनाका साथ लामो योजना, जहाँ समाजवाद, जहाँ साम्यवाद, जहाँ जनताका समस्या सपनाको सुरक्षा, जहाँ मान्छे मान्छे बिचको विभेदको अन्त्य, जनताको चाहिँ समृद्धि, त्यो ती सपना, ती कल्पना, ती त्यो थेसिसका साथको एकता हुने हो। त्यो भएपछि चाहिँ एक राते बजारमा बिहा गरेको कुरालाई कहाँ मान्न हुन्छ?
यो बजार जस्तो होइन, यो चाहिँ जीवन पर्यन्त चल्छ।
यो चल्छ र तपाईँ अचम्म मान्दै जानुहुनेछ। र त्यो चाहिँ हामी युवा पुस्ताले खबरदारी पनि गर्छौँ। कमजोरी भयो खबरदारी गर्छौँ, बेठिक भयो खबरदारी गर्छौँ, पार्टीलाई, नेतृत्वलाई।
पार्टीलाई, नेतृत्वलाई
हामी के हो त भन्दा खबरदारी गर्ने, पहरेदारी गर्ने हामी सिपाहीहरू पनि हौँ।
सिपाही पनि भनिरहनु भयो, खबरदार पनि भनिरह्यो। बाहिर भन्दा जनमानसमा सोसियल मिडियाले केही मान्छेहरूको यसलाई एउटा नकारात्मकै आरोप हो या सकारात्मक, यो युवा सङ्घ अथवा चाहिँ भातृ सङ्गठन, यो युवा सङ्घ चाहिँ विशेष गरी अरिङ्गाल हो, यिनीहरू अरिङ्गालेहरू हो भनेर पनि आरोप छ नि, यसलाई के भन्नुहुन्छ?
अरिङ्गाल भने के? तपाईँले गोलोमा ढुङ्गा हानिदिनु भयो, भने अरिङ्गालले कालो अरिङ्गालको गोलोमा ढुङ्गा हान्नु भने आएर जसले ढुङ्गा हान्नु त्यसलाई चिल्छ। ती साथीहरूलाई मेरो केही भन्नु छैन, ठिकै भने त। अब हाम्रो नेतृत्वलाई, हाम्रो मुलुकको समृद्धिको यात्राको कमान्डरहरूलाई, हाम्रा महारथीहरूलाई कसैले ढुङ्गा हान्न खोज्छ भने या त्यो गोलोमा ढुङ्गा हान्छ भने आएर चिल्छ त। यो त नियम हो नि। त्यो नियमभन्दा विपरीत हामी कहाँ हुन्छौँ र? कर्मी मौरी भन्नुहोस्, यो मुलुक बनाउनका लागि कर्मी मौरी हुन्, हरिङ्गाल भन्नुहोस्, केही छैन। डमरू र बाघको उदाहरण दिनुहुन्छ कहिलेकाहीँ हाम्रो आदरणीय अध्यक्ष केपी ओली, ठिकै हो नि। हामीलाई कसैले चलायो भने उहाँहरू हर्र गर्जन गर्नुहुन्छ, उहाँहरूलाई चलायो भने हामी पनि रक्षा कवच पनि हौँ, हामी नेतृत्वको रक्षा कवच पनि हो नि हामी। भोलिको अल्टरनेटिभ नेतृत्व सम्झिनुहोस् या नेतृत्वको रक्षा कवच सम्झिनुहोस्, या अरिङ्गाल भन्नुहोस् या चाहिँ नि कर्मी मौरी भन्नुहोस्, जे भन्नुहोस्, तर कुरा के हो त भन्दा नेतृत्व, पार्टी, आन्दोलन, मुलुक, जनताको समृद्धि, जनताका सपनाका सुरक्षाका लागि हामी लाग्छौँ।
यसरी जसरी एउटा नेतृत्वलाई भनौँ, पार्टीलाई, नेतृत्वलाई, देशलाई, मुलुकलाई एउटा संरक्षण, एउटा अरिङ्गालकै स्वरूप किन नहोस् र डमरुकै किन स्वरूप नहोस्, यहाँले भनिरहँदा नेतृत्वले गरेका जुन एउटा चाहिँ भनौँ न सरकारले गरेका काम कारबाहीहरू जुन आरोप त आइरहेको छ, त्यो आरोप भनेको चाहिँ खोइ केही गरेर त समृद्धिको चाहिँ कुरा मात्रै भयो, नारा मात्रै भयो। अब भ्रष्टाचार व्यापक छ, व्याप्त छ, कुशासन छ, के चाहिँ गरे त? हिजो एउटालाई फालेर अर्को एउटा राजा, अब त्यस्तो पनि भन्छन् कतिले, एउटा राजा फालेर हजारौँ राजा आए देशमा, खोइ त भन्ने सन्दर्भमा एउटा तपाईँले एउटा संरक्षण गर्ने हिसाबको एउटा अग्रदस्ता, युवा अग्रदस्ताले के बुझिरहेको छ त?
यो आरोप नियतका साथ पो लगाइरहेछन् कि साथीहरूले? त्यो आरोप लाउँदाखेरि मान्छे पेनिट्रेट भएर यो दिमागमा नि विष भरिदिएको पो छ कि त्यो आरोप लाउनेहरूको दिमागमा शङ्का गर्नु पर्दैन। नत्र तपाईँ हेर्नु न, भ्रष्टाचारको सूचाङ्क हेर्नु न, पहिलेभन्दा भ्रष्टाचार घटेको छ र हामी चाहिँ भ्रष्टाचारको चाहिँ नि त्यो सूचाङ्कमा के हो भने माथि उक्लिएका छौँ। भ्रष्टाचार विरोधी या भ्रष्टाचार चाहिँ घटेको सूचाङ्कमा माथि उक्लिएका छौँ। सुशासनको कुरामा हामी माथि उक्लिएका छौँ। लोकतन्त्रको स्ट्रेन्थनिङको कुरा गर्नुहुन्छ भने अहिले पाँचौँ अझै स्थान माथि उक्लेका छौँ। नेपालमा लोकतन्त्र बलियो छ, लोकतान्त्रिक प्रक्रियाहरू बलियो, इन्स्टिट्युसन्सहरू बलिया छन् भनेर मापन भइरहेको छ। लगानी गर्ने वातावरणको कुरा के हो त भन्दाखेरि नेपालमा राम्रो छ है भनेर भनिएको छ। यहाँ बाटाघाटाहरू त्यसै गरी बनेका छन्। तपाईँ भन्नु न, एउटा पनि सेक्टर त्यस्तो छ त बाहिर भने जस्तो हो त? हाइड्रो हेर्नु न, लोड सेडिङ मुक्त मात्रै गरिएन। अब के हो त भन्दाखेरि हामी दुनियाँलाई विद्युत बेच्ने ठाउँमा पुग्दैछौँ। उत्पादनको क्षेत्र त्यसै गरी छ। विदेश बेरोजगारको बजारमा प्रत्येक वर्ष जति बेरोजगारहरू आउँछन्, नयाँ बेरोजगार चाहिँ कमसेकम नथप्न पाए हुन्थ्यो भने सरकार त्यो हिसाबले लागेर अहिले कम भएको छ। गरिबीको स्तर, जनताको जीवनस्तर माथि उठेको छ। 149 ह्युमन इन्डेक्समा थियो, अहिले 147 भएको छ। यसरी सबै इन्डेक्सहरू हेर्दा भनिदिनु पर्यो मलाई त्यो आरोप लाउने साथीहरूले, कहाँनिर विगतको सरकारभन्दा यो सरकारले कमजोरी गर्यो या समग्रमा कहाँनिर कमजोरी भयो, सबैतिर राम्रो मात्रै देखाइरहेछ। त्यो मैले भने हो र, म त ल नेकपाको कार्यकर्ता, केपी ओलीको कार्यकर्ता, प्रचण्डको कार्यकर्ता, मैले भने हो र भने। अन्तर्राष्ट्रिय संस्थाहरू हामीले बनाएका संस्था हुन् र? संयुक्त राष्ट्र सङ्घ त हामीले बनाएको होइन। अन्तर्राष्ट्रिय संस्था चाहिँ रिसर्च गर्ने संस्थाहरू त हामीले बनाएका होइनन्। अब भ्रष्टाचार विरुद्धका विभिन्न अभियान सञ्चालन गरिरहेका सङ्घ संस्थाहरू त हामीले बनाएका होइन, तिनीहरूको रिपोर्ट हो कि यो।
तपाईँले
यसले के प्रमाणित गरिरहेको छ भने सरकार ठिक ठाउँमा छ र आलोचना गर्नेहरू चाहिँ के त भन्दा पेनिट्रेट भएर, इन्जेक्टेड भएर आलोचना गरिरहेका छन्। उनीहरूको कुरा खैरकै छैन। सुधार्नका लागि लोकतन्त्रमा आलोचना गर्न पाइन्छ। आलोचनाको सुरक्षा, विपक्षीको सुरक्षा पनि सरकारको कर्तव्य र धर्म हो। तर सुधार्नका लागि कि देश सिद्ध्याउनका लागि कोहीबाट पैसा खाएर डलर लिएर इन्जेक्टेड भएर यो मुलुकलाई कसरी कमजोर पार्न सकिन्छ भनेर गरिएको आलोचना योलाई त मान्न सकिँदैन। त्यस अर्थमा के हो भने यो सरकार सही दिशामा छ, प्रधानमन्त्री सही दिशामा हुनुहुन्छ र पार्टी सही दिशामा छ। यो कुरा चाहिँ के हो त भन्दा हाम्रा सूचाङ्कहरूले बताएको कुरा हो, यो मैले होइन। यो कुरा चाहिँ विश्वास गर्नुपर्छ।
यसो भनिरहँदा आम सोच हामीले हेर्ने त जनताको जनमतलाई एउटा ब्यालेटमा एउटा चुनावको बेला हेर्ने हो। त्यसपछि भनेको बिचका चाहिँ विभिन्न किसिमका चाहिँ बौद्धिकता भनौँ न, इन्टेलेक्चुअलहरूले गर्ने बहस लगायत आम सोसियल मिडियामा के देखिन्छ भने नि, राजनीति गर्ने राजनीति कर्मीहरूलाई गाली गलौजदेखि नेता नेतृत्व त व्यापकै देखिन्छ। नेताहरूले भन्नुहुन्छ हेर्नै नसकिने गरेर चाहिँ गाली गलौज आइरहेका हुन्छ भनेर चाहिँ यहाँहरूको अध्यक्षले हेर्नु खोज्यो, सोसियल मिडिया चलाउनु खोज्यो, हेर्नै नसकिने गाली गलौज भनेर आइरहेका छ। त्यो मैले पनि हेर्छु, हामी कसैले पनि हेर्दाखेरि सोसियल मिडियामा व्यापक गाली गलौज र आलोचनाको यो चाहिँ के भएको? यसबारे तपाईँ एउटा युवा, मैले त यो एउटा चाहिँ साझा प्रश्न जहिले पनि राख्ने गर्छु, यो हाम्रो कमन प्रश्न हो। राजनीति एउटा चाहिँ मूल नेतृत्व, एउटा चाहिँ भनौँ न हाम्रो शरीरको टाउको जस्तै हो मूल नेतृत्व, मूल नीति। अब त्यो स्वयंमा गाली गलोज अनि त्यसपछि विभिन्न किसिमका आरोप प्रत्यारोप, यो ठिक छैन हुँदा हुँदा त कतिसम्म नै हो पोलिटिकल is a dirty game नै हो। यो त जहाँ जान्छ शुद्धै मान्छे गयो पनि त्यहाँ गएर चाहिँ बिग्रिन्छ, अशुद्ध हुन्छ, व्यक्तिगत स्वार्थमा लाग्छ भनेर यो जुन आरोप आइरहेको छ नि, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
यस्तो हुन्छ, यसलाई म अन्यथा किन लिइरहेको छैन भने हामीले 7 सालको आन्दोलन त्यति बेला जनतालाई परिचालित गर्यौँ, सत्ता र सरकारको विरोध गर्न भनेर परिचालित गर्यौँ। 36 सालमा हामीले सत्ता र सरकारको विरोधका लागि जनता परिचालित गर्यौँ। 46 सालमा सत्ता र सरकारको विरोधका लागि जनता परिचालित गर्यौँ। 52 सालमा जनयुद्ध सत्ताको पुरै विरुद्धमा चाहिँ हामीले हतियारै उठायौँ। 62 63मा सत्ता र सरकारको विरुद्धमै हामीले जनता परिचालित गर्यौँ। सधैँभरि यिनै दल, यही दल र यिनै दलले, नेपालका राजनीतिक दलहरूले लोकतन्त्र र अधिकारको कुरा गर्दै जनतालाई विरुद्धमा परिचालित गरे। हामीले त्यसरी नै स्कुलिङ गर्यौँ। हामीले सरकारलाई बलियो बनाउनुपर्छ, यी इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ र डेमोक्रेसी चाहिँ के भने यी इन्स्टिट्युसन्सलाई बलियो भयो भने मात्रै बलियो हुन्छ है भनेर हामीले भनेनौँ। किनकि त्यति बेला हामीले सत्ता फाल्नु थियो, सरकार फाल्नु थियो। त्यो भएर हामीले चाहिँ नि मान्छेलाई पोजिटिभ भाइब कहिले क्रिएटै गरेनौँ। त्यो स्कुलिङ बाँकी छ। त्यो भएर हामीले विरोध गर्न सिकायौँ जनतालाई, विरोधका लागि परिचालित गरौँ, सत्ता फाल्नका लागि परिचालित गऱ्यौँ। यस मानेमा अहिले चाहिँ त्यही स्कुलिङ छ, त्यो भएकोले राम्रो भएको छ। तर मान्छे के देखिरहेको छ त, विगतमा त सिकाएको त्यही हो नि, जे रोप्यो त्यही फल्छ नि। त्यस अर्थमा मान्छेहरू विरोध गरिरहेका छन्। मलाई आलोचनालाई अन्यथा लिन्न, तर कुरा के हो त भन्दाखेरि जनताले त्यो कुरा बुझ्नुपर्छ, आलोचकहरूले त्यो कुरा बुझ्नुपर्छ, यी तथ्याङ्कहरू हेर्नुपर्छ जनताले। र अब के का लागि विरोध गर्ने? सामन्तवाद फाल्नका लागि, राजा फाल्नका लागि? फालिसक्यो। अमुक व्यक्ति फालेर अमुक व्यक्ति ल्याउन त चुनावबाट ल्याउन सकिहालिन्छ, ल्याउन पाइयो। ल केपी ओली मन परेन या प्रचण्ड मन परेन, मेरो आदर्श होला उहाँहरू, तर तपाईँलाई मन परेन, मन नपर्न पनि पाइयो नि। त्यसो त अर्कोचोटि तपाईँ आफै चुनावमा उठे भइगयो, जिते भइगयो। केपी ओली भन्दा राम्रो काम गर्छु भनेर कसैलाई गर्छु भन्नलाई यहाँ छुट छैन र भने पाइयो नि त। त्यो कुरा सुरक्षा त छ त, त्यो चिजको पनि यो संविधानले सुरक्षा गरिदिएको छ। चुनावमा जानु पर्यो, जित्नु पर्यो, सरकार बनाउनु पर्यो। त्यसका लागि के हो त भन्दाखेरि अब हामीले सधैँ विरोध गर्ने कि मुलुक समृद्धिको दिशामा लाने, जनताले बुझ्नुपर्छ र विरोध गर्ने साथीभाइहरूले बुझ्नुपर्छ। र त्यो प्रवृत्ति अब हामीले चेन्ज गर्नुपर्छ। अब मुलुक बनाउनको लागि सरकारलाई सहयोग गरौँ। 5 वर्ष यो सरकारलाई सहयोग गर्ने, चुनावका बेला सहयोग गर्दा पनि सपोर्ट गरेन भने अब तपाईँलाई सपोर्ट हुँदैन, हाम्रो कुरा यो हो भनेर भन्ने र अर्को ल्याउने, आफै हुने हो कि को हुने हो, त्यसो गर्नुपर्छ। आफूलाई बुजुर्ग र बुद्धिजीवी हुँ भन्नेहरू, पढे लेखेको छु भन्ने साथीहरूले पनि त्यो कुरा गर्नु पर्यो। पोलिटिक्समा आए भइगयो त, डटी गेम भन्नेहरूले सुधार्नुपर्छ भन्नेहरू आफै आउने। मलाई उहाँहरूलाई के लागिरहेछ, म अरिङ्गाल हो भन्ने लागिरहेछ कसैलाई, म कोही साथीहरूलाई के लागिरहेछ, होइन यो त पढे लेखेकै छैन कि भन्ने लागिरहेछ, कोही साथीहरूलाई के लागिरहेछ, योभन्दा खतरा र मै हो भन्ने लागिरहेछ भने साथीहरू आउनु पर्यो र प्रतिस्पर्धाबाट श्रेष्ठ हुनु पर्यो। लोकतन्त्र भनेर त त्यही हो नि, सबैको सुरक्षा छ त यहाँ त, प्रतिस्पर्धा त सबैले गर्न पाउँछ त, यहाँ आउनु पर्यो। सिन्डिकेट त लगाइया छैन, प्रवेश पोलिटिक्समा प्रवेश गरेर उछिन्न पाइयो, पार्टी बनाउन पनि पाइयो, सब मान्छे सङ्गठित गर्न पनि पाइयो, विकास गर्न पनि पाइयो, जनता खुसियाली र समृद्धिका लागि लाग्न पनि पाइयो। बेठिक गर्न चाहिँ पाइँदैन, बेठिक चाहिँ हामी सहँदैनौँ। तर ठिक गर्नका लागि सबै साथीहरूलाई स्वागत छ, बाटो खुल्ला छ। यो महा ठुलो चाहिँ के हो त भन्दा राजमार्ग हो। यो राजमार्गमा मुलुक बनाउने राजमार्ग, समृद्धिको राजमार्ग, भोलिको पुस्ताको सपनाको सुरक्षाको राजमार्ग, यो राजमार्गमा आउनुहोस्, लागौँ, सँगै लागौँ। के विरोध गरेर फेसबुकमा लेखिहिँड्नु पर्यो? होइन भने के हो भने जसले फेसबुकमा लेख्नुहुन्छ र यो राजमार्गमा सपोर्ट गरिरहनु भएको छैन नि मुलुक बनाउनलाई, म के बुझ्छु, हामी के बुझ्छौँ भन्ने तपाईँ कोहीबाट परिचालित हुनुहुन्छ। विरोध मात्रै गर्नुहुन्छ, सहयोग गर्नुहुन्न, ठिक भए पनि ठिक भन्नुहुन्न भनेपछि तपाईँको दिमागमा विष भरिदिएको छ, तपाईँको दिमाग इन्जेक्टेड छ, तपाईँ कोहीबाट परिचालित हुनुहुन्छ। तपाईँ परिचालित हुनुहुन्छ भने तपाईँ यो राष्ट्रको माया गर्नुहुन्न, तपाईँ यो राष्ट्रको माया गर्नुहुन्न, तपाईँ यो राष्ट्रको मान्छे राष्ट्रवादी होइन, तपाईँ यो राष्ट्रको राष्ट्रवादी एउटा मान्छे होइन भने यो देशमा बस्ने अधिकार पनि तपाईँलाई छैन। यो जसले यो देशलाई माया गर्छ, जसले यो देश बनाऊ भन्छ त्यो बस्ने हो नि, छोडेर गयो भइगयो नि नत्र। त्यस अर्थमा प्रष्टा प्रष्टी छ विषय
खैर, यहाँले जुन किसिमको एउटा चाहिँ फरक एन्सर आएको छ यसको बारेमा हामी अलिकति कुरा गरौँला कि राजनीतिलाई एउटा राम्रो बनाउनका लागि अथवा राजनीति के हो भनेर चाहिँ तपाईँको एउटा यो आलोचनालाई यो चिज भयो, आलोचना यो किसिमले एउटा स्कुलिङ पनि एउटा आम जनताको एउटा चाहिँ के मनस्थिति भयो भने 7 सालदेखि सत्ताको मात्रै विरोध गर्नुपर्छ भन्ने एउटा स्कुलिङ पनि एउटा कारक हो भनेर जुन किसिमको चाहिँ यहाँले दिनुभयो, यो पनि एउटा बडो चाहिँ तर्कपूर्ण र तथ्यगत कुरा हो।
होइन र भने।
मैले यसलाई चाहिँ लिएँ नै। अब यति हुँदाहुँदै पनि हावा नहल्लिकन, हावा नलाइकन पात हल्लिँदैन भनेर भनिन्छ नि। भनेको मतलब अब सत्तामा पुगेकाहरू, पुग्नुभएकाहरू जसरी चाहिँ एउटा कम्युनिस्ट फिलोसफी एउटा अहिले आएर मिल्न आयो त भन्नुभयो यहाँले, होइन? अब आम आउँछन् नि त ती एउटा साँच्चीकै दल का एउटा सशक्त जिम्मेवार व्यक्तिले नै एकदमै विपक्षी जस्तो चाहिँ विरोध गरिरहेका देखिन्छ, हामीले त देख्नमा आउँछौँ, जस्तो चाहिँ भीम रावल प्रधानमन्त्रीज्यू लगायत पार्टीका कैयौँ कुराहरूमा चाहिँ। अब त्यस्तै गरी हुँदा हुँदा अब तपाईँले जनयुद्ध भन्नु, तपाईँले त जनयुद्ध भन्नुभयो, कतिपयले जनयुद्धै भनेर चाहिँ जस्तो सूर्य थापाजीहरू चाहिँ जनयुद्धै भनेर मान्न सकिँदैन भनेर लेख लेख्नुहुन्छ, हामीले पढेका छौँ भने सत्ता पक्ष नेपाल कम्युनिस्ट पार्टीकै केही पक्षहरू एउटा जिम्मेवार ठाउँमा रहेर विपक्षी भन्दा पनि कडासँग आलोचना गरेको कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो आलोचना पनि कस्तो हुन्छ भने सिद्ध्याउनका लागि, सच्याउनका लागि हो। सिद्ध्याउन आलोचना गरे हो, यो पार्टी सिद्धियोस् र भत्कियोस् अनि म ठुलो मान्छे बन्छु भन्नका लागि भीमरावलले या सूर्य थापाले गरे त होइन। कति विषयहरूमा उहाँहरूका असहमति होलान्, उहाँहरूले भनेको कुरा मेरो सहमति छ कि छैन फरक कुरा हो, तर उहाँहरूले राय त के हो भने यो पार्टी बनोस् भन्नका लागि उहाँहरूले पनि राय दिनुभएको हो। त्यसरी नै हामीले बुझ्नुपर्छ, यो पार्टी सिद्ध्याउनका लागि उहाँहरूले राय दिइरहनु भएको छैन, यो पार्टीको जिम्मेवार नेताहरू हो उहाँहरू, र जिम्मेवारी बोधका साथ उहाँहरूले पनि आफ्ना विषयहरू, अब यो वैचारिक बहसको छ। जनयुद्ध हिजो एमाले मानेन, जनताको बहुदलीय जनवाद र त्यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने कुरा माओवादीले मानेन। हरियो घाँसमा हरियो सर्प, हरियो लुके जस्तो हो, यो संशोधनवाद हो भनेर उता प्रयोग भयो, यता यो उग्र वामपन्थ हो यो
दुइटै कुरा आयो।
भनेर चाहिँ भनिएकै हो हिजो। त्यो त छ त, तर त्यो चिज हामीले के हो त भन्दाखेरि थाँती राख्यौँ या बिर्सियौँ र हामीले नयाँ के हो भने भोलिको सपनाको सुरक्षाका लागि मिलेर आएका हौँ। र त्यो चिज के हो भने महाधिवेशनसम्म बहस हुन्छ, महाधिवेशनबाट नयाँ चिज लिएर आउँछ,
महाधिवेशनसम्म, त्यसपछि
जान्छ। त्यस पछाडि त यस्तो छ, नयाँ कार्यनीति, नयाँ कार्यदिशा, नयाँ सबै चिज बनिहाल्छ नि। तर त्यति बेलासम्म त हामीले के हो भने यी चिज त बाँकी छन् नि। म पुरानो एमाले हुँ र अर्को साथी पुरानो माओवादी हो भन्ने कुरा त अहिले पनि ह्याङ बाँकी छ नि। छलफल गरौँ, यसो अलिकसम्म त गइहाल्छ, एकता चाहिँ नि हुँदै गर्दा अलिक तलसम्म जान्छ,
एउटा नदी मिसिँदाखेरि तलसम्म धमिलो गएको जस्तै भयो, पछि धेरै तल पुगिसकेपछि अनि चिनिँदैन, अन्तर्गुलित हुन्छ।
अन्तर्गुलित हुन्छ। हिजो म मार्क्सवादीमा थिएँ कि मालेमा थिएँ भनेर अहिले पूर्व एमालेभित्र खोजेर कहाँ पाइन्छ र?
त्यो पनि त जोडिएकै हो, त्यो पनि हो।
हिजो त मार्क्सवादी र माले मिलेर बन्यो नि त एमाले। या म चाहिँ कुन समूहमा, म कुन कुन समूहमा थिएँ कोअर्डिनेसन केन्द्र, त्यस पछाडि एकता हुँदै गर्दा भने एमालेभित्र खोजेर या माओवादीभित्र हिजो चाहिँ नि को को कता कता थियौँ भनेर साबिक माओवादीभित्र खोजेर कहाँ भेटिन्छ र?
त्यहाँ विभिन्न पक्ष
अब त्यो त अन्तर्गुलित भइसक्यो,
अन्तर्गुलित भएर केही समयपछि त्यो एउटा छुट्याउनै छुटे पनि अर्कै तरिकाले, अर्कै
त्यो मिलिसक्यो, गाह्रो भइसक्यो। फेरि त्यस्तै अब तपाईँ 2 वर्ष 4 वर्ष 5 वर्ष पछाडि या 10 वर्ष पछाडि के हो भने म पहिले जनयुद्धमा लागेको थिएँ या म पहिले एमालेमा थिएँ भन्ने कुरा त रहला, तर यो चिज बाँकी रहँदैन। यो त यात्रामा सहयात्रामा सँगसँगै बगेपछि मिल्नुको विकल्पै छैन, मिलिहाल्छ।
मिल्छ। एउटा आज मात्रैकै एउटा समाचारलाई हामीले एउटा अलिकति बहस गरौँ न। त्यो भनेको चाहिँ जस्तो कृष्णबहादुर महराको एउटा आरोपबाट उनी जेल जीवनसम्म भनौँ न, एउटा पूर्वपक्षको लागिसम्म दुईटै पद, जसो चाहिँ सभामुख त्यसपछि सभा भनौँ सङ्घीय सभा सदस्य गएर उहाँको गयो र आज चाहिँ समाचार आइसक्यो कि उहाँ निर्दोष साबित हुनुभयो। अब यो हिसाबले उहाँको सभामुख अब एउटा चर्चा पनि चल्यो, उहाँले चाहिँ एमसिसीलाई चाहिँ भित्र ल्याउनै दिनु भएन, त्यहाँ त षड्यन्त्र भएको थियो कि नेताहरूबाटै सामान्य प्रधानमन्त्रीज्यू र अध्यक्ष कमरेड प्रचण्डबाटै भएको हो भनेर त्यहीँबाट पनि कुरा मैले केही ठाउँहरूमा देखेको थिएँ, यो षड्यन्त्र हो उहाँलाई। अब यो हिसाबले त षड्यन्त्रै भएको हो कि भन्न मिल्छ कि उहाँ निर्दोष साबित हुने अदालतले उहाँको पद सबै जाने र अर्को सिर्जना भइसक्ने, यसलाई पनि केही दृष्टिकोण के भन्यो?
यस्तो छ, म षड्यन्त्र जस्तो त लाग्दैन, मलाई षड्यन्त्र हो भन्ने कुरामा म विश्वास गर्दैन र लाग्दैन। र उहाँ निर्दोष साबित भइसक्नु भएको छ, त्यो भएकोले उहाँ दोषी पनि हो भन्ने पनि होइन रहेन। त्यो हिसाबले के हो त नि, षड्यन्त्र पनि होइन, परिस्थिति र परिबन्धले त्यो ठाउँमा पुर्यायो।
त्यही त नि।
त्यस मानेमा के हो त भन्दा मलाई लाग्ने कुरा चाहिँ अब उहाँ माननीयको रूपमा पुनर्बहाली हुनुभयो, माननीय हुनुभयो।
माननीय त भनौँ।
सभामुख चाहिँ उहाँले के हो भने उहाँको निलम्बन भएको भए उहाँको फुकुवा हुन्थ्यो सभामुख, तर उहाँले राजीनामा दिनुभएको कारणले सभामुख पद चाहिँ गयो, अर्को निर्वाचन भयो। तर उहाँ माननीयको रूपमा र एउटा पार्टी क्याडरको रूपमा, पार्टीको लिडरको रूपमा, हाम्रो अग्रजको रूपमा उहाँले भूमिका खेल्नुहुनेछ। उहाँका असङ्ख्य राम्रा कुराहरू छन्, यो पार्टी बनाउनमा, यो मुलुक बनाउनमा उहाँका धेरै योगदानहरू छन्। त्यो योगदानको सम्मान गर्दै उहाँको क्षमता र योग्यतालाई पार्टीले उपयोग गर्नुपर्छ र यो मुलुक बनाउनका लागि उहाँको साथ लिएर पार्टीले सँगसँगै उहाँलाई लिएर जानुपर्छ र उहाँ हाम्रो नेताको रूपमा उहाँले भूमिका खेल्नुपर्छ। र विगतमा दायाँ या बायाँ काहीँ चिसो या मन दुखेको केही छ भने त्यस्तो मलाई त लाग्दैन, त्यो भएकोले दुखाउनु हुँदैन। सम्मानित अदालतले फैसला गर्यो र उहाँ निर्दोष भनिदियो, तब अर्को उहाँलाई फाइदा पनि भयो। यदि सरकारले, पार्टी दुवै पार्टी अध्यक्षहरूले उहाँ निर्दोष हो भनेर भनिदिएको भए मिडियामा आइसकेको थियो उहाँ दोषी, उहाँले उहाँको दोषी हो यो भन्ने हिसाबले। तर निर्दोष हो भनेर सरकारले भनेको भए बाँचुन्जेल उहाँलाई आरोप के लाग्थ्यो त भन्दा त्यो दोषी थियो तर कम्युनिस्टहरूले बचाए भन्ने आरोप लाग्थ्यो।
बचायो भन्ने आरोप लाग्थ्यो।
तर हामी गर्वका साथ भन्छौँ, यदि आफ्नै नेताहरूले पनि बेठिक गरे भने कानुनले कारवाही गर्यो, बेठिक गरेको भन्ने भएपछि कारवाहीको ठाउँमा गएर अदालतले सफाइ दियो। हामी काङ्ग्रेसहरूभन्दा यस अर्थमा पृथक हौँ, अरूभन्दा यस अर्थमा पृथक हौँ। अदालतले सफाइ दियो, यस अर्थमा उहाँ चाहिँ निर्दोष हो, हामीले आफै निर्दोष करार गरेका होइनौँ भनेर भन्ने त्यो उत्तर पनि हामीसँग उत्तर पनि निर्माण भयो, ठिक भएको छ। र उहाँलाई लागेको आरोप पनि के हो भने अदालतले खण्डन गर्दै बेठिक थियो, उहाँ निर्दोष हुनुहुन्थ्यो भन्थ्यो। यस अर्थमा के हो भने ठिकै भएको छ। यो चाहिँ अदालतले गरेको र उहाँ जेल बसेर यो डिसिजन जे आयो त्यसले उहाँको राजनीतिक जीवनमा र सिङ्गो जीवनमा, पार्टी जीवनमा यसले ठिकै गर्छ भन्ने चाहिँ मलाई लागेको छ। यो चाहिँ छलफल भएको त छैन कोहीसँग, पार्टीकै यही हो या सङ्गठनकै आधिकारिक कुरा भन्ने भन्दा पनि मेरो व्यक्तिगत कुरा चाहिँ कुरा के हो त भन्दा त्यो कुराले त उहाँले सफाइ पाउनुभयो, पार्टीलाई लाग्ने दाग पनि त्यो कुराले पखाल्यो, तर उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने प्रमाणित पनि भयो।
व्यक्तिगत नै कुरा।
नत्र त्यो नगरिकन सरकारले निर्दोष भनिदिएको भएदेखि हामीलाई जो इन्जेक्टेड मान्छेहरू भनेको थिएँ नि मैले, जो पेनिट्रेटेड मान्छेहरू भनेको थिएँ नि, उनीहरू चार हात उफ्रिन्थे।
उनीहरूलाई बढी
तपाईँले नि मलाई बहस गर्न यहाँ लिएर आउनुहुने थियो, यतापट्टि तरुण दलको या काङ्ग्रेसको नेतासँग तपाईँले मलाई बहस गराउनुहुने थियो, उहाँहरू ब्रुक्क उफ्रिनुहुन्थ्यो, मैले चुप्प लगाएर गर्नु पर्थ्यो। तर त्यो चिज अदालतले सफाइदियो, किनभने उहाँ निर्दोष हो भने प्रमाणित गरिदिएको छ। यस हिसाबले चाहिँ त्यो ठिक ठिकै भयो भन्ने लाग्छ।
अब व्यक्तिगतैतर्फ हामी समयको उत्तरार्धमा पनि छौँ। एउटा रमेश पौडेल एउटा युवा सङ्घलाई अहिले नेतृत्वकै एउटा विशेष भूमिकामा रहिरहँदा आज यसरी राजनीतिक बहस र विभिन्न किसिमका दौडधुप गरेर एउटा यहाँसम्म आइराख्दाको चाहिँ रमेश पौडेललाई के त्यस्तो चिजले, यो व्यक्तिगत प्रश्न है, के त्यस्तो चिजले यतातिरको चाहिँ दौडामा लगाइदियो जो या त किशोर अवस्थामा हुनसक्छ या त तपाईँको कुनै पनि जीवनको मोडमा तपाईँ त एउटा चाहिँ हुँदा हुँदा चाहिँ मान्छेले के भनिसक्यो कि अरिङ्गालसम्म पनि भन्ने एउटा चाहिँ उपमा भनौँ न। अरिङ्गाल भनेको त एउटा साह्रै डस्ने रिसा गएर ड्याम्मै हानिहाल्ने चिज भयो नि। एउटा राजनीतिक दस्ताको रूपमा ल त्यो पनि खैर छोडिदेऊ, डमरुको रूपमा एउटा उपमा पाउने जस्तो सङ्गठनमा आज दौडमा हुनुहुन्छ। यसरी राजनीतिक विश्लेषण गर्दा मैले साँच्चीकै फरक पनि पाएँ, अरू अलि फरक पाएँ। तपाईँ युवा दस्ताको युवै देखिनुहुन्छ र पनि अझ केही मेच्योरिटी देखेँ मैले। र त्यस्तो रमेश पौडेललाई के चिजले तपाईँ यतातिर कुदायो? कृपया।
यो समाजको बिचमा रहेको विभेद, अन्याय, मान्छे मान्छे बिचका चाहिँ असमानता, त्यसको अन्त्य र मान्छे मान्छेको बराबरी कसरी हुन सक्छ? किन मान्छे कोही दलित छ कोही बाहुन छ र हेपिएको किन छ? मान्छे दलितका रूपमा किन हेपिन्छ? कोही धनी छ कोही गरिब छ किन हेपिन्छ? महिला र पुरुषका नाममा किन हेपिन्छ? ठुलो र सानोको नाममा किन हेपिन्छ? कुनै ठाउँमा धेरै विकास छ किन कुनै ठाउँमा विकास छैन? कोही चाहिँ एकदम राम्रो उस गर्छ किन कोही चाहिँ खान पाइरहेको छैन? यस्तै कुराले मलाई चिमोटिरहने हो। र यो चिजको अन्त्य र मान्छे बराबर कसरी बनाउन सकिन्छ? यो विकासको समानता कसरी हुन सक्छ? वितरण प्रणालीमा चाहिँ एकरूपता कसरी ल्याउन सकिन्छ? समान वितरण प्रणाली वैज्ञानिक हिसाबले चाहिँ कसरी बनाउन सकिन्छ? यस्तै यस्तै कुराले के हो भने मलाई यो अभियानमा लिएर आयो। र यो अभियानमा लाग्दा लाग्दै त्यो बेठिक छ भनेर विरोध गर्ने, यो बेठिक छ भनेर आलोचना गर्ने र सही चिजलाई यो पो सही हो भन्ने कुरा समर्थन गर्ने त्यो चेतले मलाई काम गर्यो। र हुँदाहुँदै आज म के हो भने सक्रिय राजनीतिक कार्यकर्ताको रूपमा तपाईँको बिचमा उपस्थित छु।
र हामी समयको उत्तरार्धमा छौँ। हाम्रो आजको बसाइलाई जुन एउटा धारणा दिनुभएको छ र त्यसको संक्षेपीकरणको एउटा केही सन्देश दिने तपाईँको युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालको एउटा सहसंयोजक एउटा जिम्मेवार ठाउँमा रहेर जुन किसिमको संवाद गऱ्यौँ, छोटो आजको बसाइको संवादलाई सन्देशको रूपमा कृपया।
यो दशकलाई युवा दशकका रूपमा घोषणा गरौँ। 40 यो उमेर समूहका हिसाबले भन्दा 16-40 वर्षको उमेर समूह 40.35% छ। अत्यन्त ठुलो जनसङ्ख्याको हिस्सा युवाको जनसङ्ख्याको हिस्सा छ। यस मानेमा यो दशकलाई हामीले युवा दशक घोषणा गरेर गयौँ भने र युवालाई परिचालित गर्यौँ भने सिङ्गो निर्माणको अभियानमा युवा परिचालित गरेर यो यति ठुलो जनसङ्ख्याको हिस्सा छ, मेरा दुई हात छन्, दुई हातमा देशैभरिका पचासौँ लाखहरूका हात 1 करोड हात मुलुक बनाउन लागे नि त। मुलुक बनाउन यी युवा परिचालित गरौँ, युवा दशक घोषणा गरेर जाउँ र युवालाई विशेष मेगा प्रोजेक्टहरूमा परिचालित गरौँ, मुलुक बनाउँ। र यो मुलुक बनाउने जे सपना र सङ्कल्पका साथ यो सरकार छ यसलाई हामीले साथ पनि दिउँ। मेरो एपिल छ र यो युग हाम्रो हो, हामीले बनाउने हो र हातमा हात र काँधमा काँध मिलाएर यो मुलुक बनाउँ।
धन्यवाद। यहाँको अन्तिम सन्देशका साथ समय र संवादका लागि हाम्रो स्टुडियोसम्म आएर माया गरिदिनु भयो र विचारहरू राख्नुभयो। रमेश पौडेलज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ र मेरा विषयहरू सुन्ने आम श्रोताहरू, दर्शकहरू सबैलाई म नमन गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हाम्रो संवाद यहीँ पुरा भइसकेको छ। आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रा युट्युब र टेलिभिजन सेट मार्फत हामीले हाम्रा अतिथिबाट र युवा एउटा दस्ता, युवा दशकको रूपमा र युवाको भूमिका र हामी सशक्त भएर सकारात्मक रूपमा राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने भनाइहरू राख्दै बिदा भइसक्नु भएको छ। त दर्शकवृन्द, फेरि यस्ता श्रृङ्खलाहरू लिएर हामी यस दृष्टिकोण कार्यक्रम मार्फत फेरि आउने नै छौँ। अहिलेलाई भने हाम्रा सम्पूर्ण टेलिभिजन क्यामेराका साथीहरू लगायत सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तुता अनन्तराम केसी यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।